ल अब जस्तै यसको त भयो। अब यहाँ आउँदाखेरि त्यस्तै फेरि जस्तै भियासीको दा हटाउँदा आ र अ हैन, ए के अरे अ र उ हैन, भियासीको दालाई हटाउँदा यदि आ र है, यदि भको दालाई हटाउँदा अ र उ है, अनि अ र उ, उ र इ है, अ र उ, अ र उ, उ र इ प्लस फाछिम आएमा चाहिँ आ भिएसटीको दाला हटाएर अ या देयो है, थोइदा अथवा देयो सिधै गर्नु पर्दैन, अथवा हेयो गर्ने है, आया हेयो अथवा आया हेयो प्रयोग गर्ने है। र जस्तै इक्जाम्पलमा छुदा अथवा सदा हैन, सदा सदा सदा, ओके। अनि त्यसपछि मक्ता अनि उ मान दुल्दा अनि इत्ता। ल छुदा भनेको दिनु भनेको हैन, सदा भनेको उभिनु खडा हुनु भन्छ हैन, मक्ता खानु, मान्दुल्दा बनाउनु, त्यसपछि इत्ता हुनु है। यो सबैको दाला हटाउँदा यसमा उ फाछी उ इन्डिङ आयो, यसमा अ इन्डिङ आयो, यसमा अ प्लस फाछिम, यसमा उ प्लस फाछिम, यहाँ इ प्लस फाछिम। अब यदि अ र उ, अ प्लस फाछिम, उ प्लस फाछिम, इ प्लस फाछिम आयो भने त्यस्तो अवस्थामा अयो जोड्ने हो नि त। त्यही अनुसार यसमा चाहिँ अया देयो अथवा आया हेयो प्रयोग गर्नुपर्छ है। ल जस्ता जुदामा जु आयो भन्यो भने अ या थोइदा आधा जोड्ने है। अ या गर्दाखेरि अ या अनि हेयो अथवा हेयो यसरी चाहिँ जोडिन्छ। अब छुदा भनेको दिनुहुन्थ्यो भने छोया थेयो हेयो भन्यो भने दिनु पर्दछ है। त्यसपछि सदा उभिनु स प्लस अ या भनेपछि दुईटा अमा एउटा लेख्नु पर्यो, सया थेयो अथवा हेयो भन्यो भने उभिनु पर्दछ, खडा गर्नु पर्छ हैन, खडा गर्ने पनि भन्छ है, खडा गर्नु पर्दछ। अब मक्तामा मक अया थेयो अथवा हेयो खानु पर्छ है, खानु पर्छ, खानु पर्दछ। मान्दुल्दामा मान्दु रया देयो अथवा हेयो भन्यो भने बनाउनु पर्दछ, बनाउनु पर्दछ। त्यस्तै इत्तामा इ प्लस अया इसया देयो अथवा हेयो, इसया हेयो भनिन्छ, हुनुपर्छ, हुनु पर्दछ भन्छ। यसरी चाहिँ यदि आ अ ए आ के अरे अ र उ, अ र उ, उ र इ प्लस फाछिम आयो भने त्यस्तो अवस्थामा अया थोइदा हादा है। यसरी चाहिँ प्रयोग गर्नुपर्छ। यसले चाहिँ नु पर्दछ, छुदा दिनु दिनुपर्छ, सदा उभिनु उभिनुपर्छ, मक्ता खानु खानु पर्दछ, मान्दुल्दा बनाउनु बनाउनु पर्दछ, अनि इत्ता हुनु, इस्सया देयो हुनु पर्दछ। यसरी चाहिँ प्रयोग हुन्छ है। ल अब आयो एमा, ए चाहिँ यदि इ इन्डिङ आयो भने हैन, यदि इ इन्डिङ आयो भने यदि भबको दाला हटाउँदा को दालाई हटाउँदा इले इन्डिङ गर्यो भने है, इले इन्डिङ गरेमा दासँगै इलाई पनि हटाई एओ जोडिन्छ। भनेपछि यहाँ चाहिँ ए या हेयो अथवा ए या अनि हेयो है, नु पर्दछ भन्दा है। त्यही भएर जस्तै इक्जाम्पलमा फरिदा अनि मासिदा हैन, ल दुईटा गरे है, फरिदा मासिदा, दाला हटाउँदा दुवैमा इ इन्डिङ आयो, फरी आयो। अब इ दासँगै इलाई पनि हटाउने भनेछ, त्यही भएर फरीमा फ र प्लस ए या गर्नु पर्यो है, फरे या हेयो अथवा हेयो, फाल्नु पर्छ। फरिदा भनेको फाल्नु, फरियादियो भने पनि के रहेछ त? फाल्नु पर्दछ है। मासिदा, दासँगै इ हटायो, मा प्लस स, मा स भयो, स र अब ए या थप्यो भने मासेया तेयो अथवा हेयो भनेको मासिदा भनेको पिउनु भन्थ्यो भने मासेया दियो भने पनि पिउनु पर्दछ, पिउनु पर्दछ, यसरी अर्थ लाग्छ है। अब बाँकी रह्यो हादा। हादा भवलाई चाहिँ सिधै हामीले चाहिँ हादाको हेयो गरिन्छ भने यसमा चाहिँ के गरिन्छ त? हेया देयो है। हादालाई के गर्ने त? हेया देयो है अथवा हेया हेयो, यो भन्यो भने गर्नु पर्दछ, गर्नु पर्दछ, यसरी चाहिँ प्रयोग गरिन्छ है। भनेपछि सामान्य प्रेजेन्ट, हामीले प्रेजेन्टको इन्फर्मलमा आ अ ए हे को जसरी प्रयोग गरेको थियो त्यही अनुसार यसमा पनि आ अ ए हे को प्रयोग गरेर या थोइदा हादा है। भनेपछि आया थोइदा हादा, अया थोइदा हादा, एया थोइदा हादा, हेया थोइदा हादा, यसरी चाहिँ प्रयोग हुन्छ है। ल अब जस्तै यो प्रयोग गरिसकेपछि अब यो त बनाउन सक्यो। अब हामीले पछाडि पढ्दै जाँदाखेरि वाक्यमा आएको हुन्छ हैन, पछाडि हामीले बोल्न पर्यो भने पनि वाक्य बनाउन पर्यो भने कसरी बनाउने त है। अब सामान्य पनि नु पर्दछ भन्ने आएपछि हैन, वाक्यमा नेपाली जस्तै कोरियन भाषा पढ्दाखेरि हाम्रो रुलै त्यही छ नि त। जस्तै अङ्ग्रेजीमा सब्जेक्ट भर्ब अब्जेक्ट हुन्छ, हाम्रोमा सब्जेक्ट अब्जेक्ट भर्ब हुन्छ भने कोरियनमा पनि सब्जेक्ट अब्जेक्ट भर्ब हुन्छ। त्यही भएर उही तरिका हुन्छ कि सेम हो प्रक्रिया। त्यही भएर हामीले सामान्य यसलाई चाहिँ कोरियन भाषामा नेपालीमा सम्झिने अनि उल्था गर्ने, भोलि बिहान कोरिया गएर बोल्दाखेरि पहिला नेपालीमा याद गर्ने अनि फेरि त्यसैलाई कोरियनमा उल्था गर्यो भने अनि पार्टिकलहरू जोड्ने यताउता गर्यो भने मिल्छ कि नमिल्ने भन्ने हुँदैन है। अनि भाषा जति धेरै बोल्यो सिक्दै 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 गइन्छ हैन। अहिले पढ्दाखेरि धेरै कुरा मिनिङहरू जानेको हुन्छ हैन, धेरै जानेको हुन्छ, तर पनि फेरि कोरिया गयो भने टोन नबुझ्ने, कोरियनहरूले हाम्रो टोन नबुझ्ने, हामीले उनीहरूको टोन नबुझ्ने हुन्छ के, त्यहाँबाट नजाने नै भइन्छ। तर वास्तवमा हामीले धेरै कुरा जानेको हुन्छ हैन। अहिले जाने भाइहरूले त, पहिला जानेहरूले चाहिँ खासै नपढेको भएर जान्दैन, अहिले त भाइहरू धेरै पढेर गएको हुन्छ, धेरै जानेको हुन्छ के। तैपनि टोन नमिलेर मात्रै अलिकति तलमाथि भइरहेको हुन्छ है। तर पछि बोल्दै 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 जब गइन्छ नि अनि आफ्नो टोन पनि उतै फर्किँदै जान्छ कि, त्यहाँबाट सजिलो हुन्छ है, बुझिन्छ मजाले। ल त्यही भएर पढ्दाखेरि कोरियनमा के रहेछ त, उल्था गर्दाखेरि पहिला नेपालीमा सम्झिने अनि त्यसैलाई ए योमा त यो थियो है हैन, नु पर्दछ आयो भने अब भन्न पर्यो आयो नेपालीमा पहिला नु पर्दछ आयो भने ए नु पर्दछ भनेको त आया आया थेदा थोइदा हादा थियो नि त, यही प्रयोग गर्नुपर्छ है हैन भने अनि यही लगाइदिने के, त्यही गरी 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 बानी पार्न सकिन्छ है। ल अब हामीले यो त लेख्यौँ, यसरी परिवर्तन हुँदो रहेछ भनेर त लेख्यौँ। अब कस्तो कस्तो वाक्य आयो भने कसरी चाहिँ प्रयोग गर्ने त हैन भनेर चाहिँ थोरै उदाहरण गराउँ है। ल जस्तै उदाहरण गराउँदा जस्तै जानुपर्छ, खानुपर्छ, हेर्नुपर्छ भनेछ नि त हैन। ल जस्तै सामान्यतया नोक्ता भनेको के अरे
उच्च हुनु।
उच्च हुनु, अग्लो हुनु भनेको हैन। नोफुन भन्यो भने यसले के जनाउँछ अरे उच्च हैन, ओके अग्लो है। नफुन खोस एस एरुल हाल्ते है, नफुन खोसेस एरुल हाल्ते भनेको उच्च अग्लो ठाउँमा काम गर्ने बेलामा को फान्दुसी है, को आन्जन त्यही भन्छ हैन, आन्जन आन्जन तेरुल है, आन्जन बेल्ट भनेको हैन सुरक्षा, आन्जन भनेको सुरक्षा, बेल्ट भनेको है सुरक्षाको बेल्ट। अनि हल्ते आन्जन तेरुल कोक छागन, कोक आन्जन तेरुल छागन हया, अनिवार्य सुरक्षा बेल्ट
लगाउनु पर्दछ।
छाग्यौं हे हादा थियो नि त, अब हेदामा हादाको के गर्नु पर्यो त हेया अनि देयो, यसरी के कोक छाग्यौं हेया देयो।
हेयो। भयो।
छाग्यौं हादा भनेको प्रयोग गर्नु भन्छ, सेफ्टी औजारहरू प्रयोग गर्ने अवस्थामा छाग्यौं हादा है, छाग्यौं हादाको प्रयोग गर्छ है। ल अब जस्तै यो भनेको के रहेछ त उच्च ठाउँमा काम गर्ने बेलामा हैन, उच्च ठाउँमा अग्लो ठाउँमा काम गर्ने बेलामा अनिवार्य सुरक्षा बेल्ट लाउनु पर्छ, लगाउनु पर्छ, नु पर्दछ आयो नि त, त्यही भएर या थोइदा अथवा या हेयो यसरी चाहिँ प्रयोग गर्ने के है। ल जस्तै छेवाल्युङ भन्छ, छेवाल्युङ भनेको पुनः प्रयोगमा आउने भन्छ है। छेवाल्युङ सुरेगी, सुरेगी है, पुनः प्रयोग, पुनः प्रयोग भनेको प्लास्टिक बोतल हैन, त्यसपछि केनहरू हैन त, त्यो चाहिँ फेरि प्रयोग गर्न मिल्ने फोहोरमा पर्छ। त्यो फोहोरहरूलाई छेवार्युङ सुरेगी भनेको फोहोरलाई फरिल्ते फरिदा हैन, फरिदा भनेछ नि त फरिल्ते है, फाल्ने बेलामा, रुल्ते भनेको ने बेला भनेको पढेको नि त हामीले हैन, ने बेला फरिल्ते पुनः प्रयोगको फोहोर फाल्ने बेलामा छुङ्र्यौरुल है भनेको प्रकार भनेको है, छुङ्र्यौ भनेको प्रकार, ए छुङ्र्यौ छुङ भएछ
प्रकार। छङ्ल्यु हुन्छ।
छुङ्न्यौ भन्छ हैन, छुङ्न्यौरुल तारा, तारा भनेको अनुसार, तारो भन्नु छ, तारो भनेको छुट्टै है, प्रकार अनुसार छुट्टै। फरिदा, फरिदाको हामीले के गरेका छौँ फरेया देयो, फरेया देयो, फरेया देयो, फाल्नु पर्दछ।
पुनः प्रयोगमा आउने फोहोरलाई फाल्ने बेलामा प्रकार अनुसार तारो छुट्टै फाल्नुपर्छ, एकै ठाउँमा फाल्यो भने हुँदैन है। कोरियामा चाहिँ पछाडि गयो भने बस्दाखेरि पनि ख्याल गर्नुपर्छ, सँगै फाल्यो भने चाहिँ लाँदैन फोहोर है, फोहोर लाँदैन, उल्टै तिम्रै ढोकामा तिमीले कहाँबाट लग्यो पुरै सिसी क्यामेरा हुन्छ कोरियामा त, त्यही सिसी क्यामेरा हेर्छ, त्यहाँबाट त्यो फोहोरलाई ल्याएर तिम्रो गेटमा घर आउँदा त फेरि ढोका बाहिर त्यही फोहोर ल्याएर त्यहीँ राखिदिएर हुन्छ। त्यो फेरि त्यसले छुट्टाएर छुट्टै छुट्टै फाल्यो भने फेरि केही पनि हुँदैन है। तर तिमीले ए जे जसरी नेपालीलाई जसरी पनि फाल्यो यहाँ पनि फाल्न जसरी फाले नि हुन्छ भन्न लाग्यो भने हुँदैन कोरियामा। अब त्यहाँ चाहिँ कोरियामा फोहोर फाल्ने ठाउँ हुन्छ, घरको अगाडि जम्मैमा फोहोर फाल्ने हुन्छ, यसरी फोहोर फाल्ने हुन्छ, यहाँ टाँसेको पोस्टर टाँसेको हुन्छ, यहाँ गधाको फोटो होइन, यहाँ गधाको फोटो फालेर टाँसेको हुन्छ, यो फोहोर मिलाएर नफाल्ने यो हो भनेर है। जस्तै गधाको फोटो टाँसिदिन्छ, यहाँ चाहिँ फोहोर नफाल्ने, यो फोहोर मिलाएर नफाल्ने भनेर लेखिदिन्छ। अब आफूले फोहोर मिलाएर फालेन भने के भयो त? गधा भयो। त्यसरी चाहिँ अब यहीँ देखाइरहेको हुन्छ होइन, सहजाय त्यसरी दिइरहन्छ। त्यस्तो कुरा ख्याल गर्नुपर्छ होइन।